खत्तमै बनायो। राम राम राम, कति घरमा थियो होला नि बिचरा। हेत्तेरी, गाउँ पुरै लग्यो यार। आम्मामामा, हेत्तेरी।
पापी दैव कहाँबाट आयो, कहाँबाट आयो, हेर्दा हेर्दै गाउँ सबै बगायो खुदीको तरापु। धोका दिने बाढी र पहिरोलाई म कति सरापु।
मेरो नाम सुनिल मजाकोटी, म दृष्टिविहीन, पूर्ण दृष्टिविहीन पनि हो र मेरो घर तरापु पल्लो टारीमा हो। गत साउन 5 गते 10:15 बजे राति पहिरो जाँदा म एउटा दृष्टिविहीन भए तापनि त्यहाँको आफ्नै छिमेकीहरू जब पहिरो आएको सुनेर देखेर रुवाबासी गरेर भाग्नुभयो, तब म पनि पहिरोबाट अनि चाहिँ आफ्नो ज्यान बचाउनको निमित्त सतर्क अपनाएँ। मेरो बाबु चाहिँ अब घरभित्रै कोठाभित्रै सुतिरहेको थियो, हामी सबै कोठामै थियौँ। जब पहिरो गएको आवाज सुन्ने बित्तिकै अनि मैले श्रीमती बाबु उठाएर श्रीमतीको हातमा दिएर श्रीमतीलाई र बाबुलाई भगाएँ। म चाहिँ मेरो लौरी चाहिँ बाहिर राखेको थिएँ त्यो दिन, सेतो छडी। अनि जब अनि बाबुलाई निकालेर श्रीमतीलाई दिएँ, अनि श्रीमतीले बाबु लिएर गए। अनि मैले चाहिँ लौरी खोजौँला, म पछि पछि जाउँला भन्दा लौरी मैले खोज्दा खोज्दा पाइनँ होइन। अनि नपाएको कारणले अनि म चाहिँ श्रीमतीहरूकै पछि पछि अनि चाहिँ भाग्दै दकुरेँ। अन्दाजको भरमा, अब आवाज सुनेको भरमा पनि अघि पछि दकुर्दै दकुर्ने क्रममा हल्का लडेर खुट्टामा चोट पनि लागेको थियो। अनि यता सामुदायिक भवन चौरमा आएपछि चाहिँ अब सबै जान परिवारसँगै भइयो, अनि गाउँका सबै छिमेकीहरू पनि भइयो र अनि सबै यतापट्टि आएर बसियो। त्यति बेला मलाई अरूको सहयोग सहारा त अवश्य पनि चाहिने हो होइन, तर मैले पहिला देखेको ठाउँ हो आफ्नो घर वरिपरि भनेको चाहिँ, त्यसै कारणले म अन्दाजको भरमा नि दकुरिदिएको हो।
लमजुङ तरापुका सुनिल मजाकोटीले गत बर्खाको पहिरोमा जसोतसो ज्यान जोगाए। अपाङ्गता भएका व्यक्तिहरूलाई विपदको बेला अझ बढी मद्दत चाहिन्छ। त्यसैले घर परिवार, समुदाय र सरकारले पहिलादेखि नै तयारी गर्नुपर्छ।